आज तपाईहरुको माझ मैले पनि त्यही उद्देश्यका साथमा, ताकि तपाईहरुलाई मैले जति पनि अहिलेसम्म भोगेका अथवा अनुभव गरेका आफूले सिकेका कुराहरू तपाईहरु माझ सिकाउनको लागि थोरै आफूले चाहिँ केही म तपाईहरुलाई हुन त मोटिभेट गर्नको लागि होइन, किनभने मोटिभेट भनेको चाहिँ 2 दिन अथवा 1 घण्टा अथवा चाहिँ 1 हप्ता मात्रै रहन्छ, तर स्किल एउटा यस्तो चिज हो, नलेज एउटा यस्तो चिज हो जहाँ हामीसँग जिन्दगीभर रहन्छ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई आज विशेष गरेर म थोरै मैले जति पनि भोगेका र मैले सिकेका केही ज्ञानहरू छन् ती कुराहरू विषयमा तपाईँहरूलाई म भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले कृपया 20 मिनट जति थोरै धैर्यपूर्वक तपाईँहरूले सुन्नुभयो भने पक्का पनि तपाईँहरूले चाहिँ केही कुराहरू आज यहाँबाट सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै म तपाईँहरूलाई आज चाहिँ विशेष गरेर डिएक्सन कम्पनीमा हामी सबैलाई अलरेडी थाहा भइसकेको छ आजको यो 21औं शताब्दीमा र त्यसमाथि पनि अहिलेको यो परिस्थितिले तपाईँ हामीलाई बताइदिइसकेको छ कि अबको जमानामा तपाईँ र हामीले चाहिँ एज अ डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई यदि हामीले बुझ्न सकेन भने यहाँहरू जति पनि हुनुहुन्छ कतार, दुबई, साउदी लगायत जुनसुकै ठाउँमा तपाईँहरू रहेर काम गर्दै हुनुहुन्छ, एउटा इम्प्लोयर भएर हामीले काम गर्दैछौँ। त्यसकारणले हामीले आफ्नो जीवनमा यदि ठुलो सफलता एचिभ गर्नु छ अथवा हामीले हाम्रो आर्थिक लेभललाई माथि उठाउनु छ, हामी सर्भाइभल लेभलमै छौँ अहिले। त्यसकारणले यो सर्भाइभल लेभलबाट उठेर माथि हामी एउटा सेक्युरिटीको लेभलमा हुँदै हुँदै हामी जब माथि पुग्न चाहन्छौँ भने तपाईँ र हामीले आज डिएक्सन कम्पनी, आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई हामीले बुझ्न अत्यन्तै जरुरी छ। र यहाँहरू सबैलाई थाहा छ आज डिएक्सन कम्पनी संसारकै सबैभन्दा बेस्ट एउटा कम्पनी भएको यहाँहरू सबैलाई अवगत नै छ। र हामीले अब यो डिएक्सन क्षेत्रबाट हामी सबै चाहन्छौँ आज हामी सफल बन्न चाहन्छौँ। हेर्नुहोस् है, हामी सबै, इभन म पनि, संसारका हरेक मानिसहरू हेर्नुहोस् सफल व्यक्ति भएर बाँच्न चाहन्छ, तर सफलताको लागि चाहिँ हामीले दिनुपर्ने सबभन्दा पहिलो कुरा भनेको चाहिँ हामी त्यसको लागि तयारी गर्न चाहँदैनौँ कि जुन तयारी गर्नको लागि हामीले जुन किसिमको एफर्टहरू दिनुपर्छ हामी त्यो गर्न चाहँदैनौँ। हामी अल्छी मानेर चाहिँ रुममै थचिएर अथवा त्यस्तै तरिकाले हामी बसिरहेका हुन्छौँ। हाम्रो ध्यान, हाम्रो के भन्छ सोचाइहरूलाई अरूतिर नै हामीले मोडिरहेका हुन्छौँ। त्यसकारणले तपाईँ र हामीले डिएक्सन क्षेत्रमा सफलता प्राप्त गर्नको लागि विशेष गरेर केही कुराहरू छ जो तपाईँ हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ। र आज तपाईँहरूलाई म थोरै समय छ जति सक्छु म है थोरै कुराहरू बताउन चाहन्छु तपाईँहरूलाई। डिएक्सन कम्पनीमा तपाईँ हामी एउटा म्यासिभ एक्सन अथवा के भन्छ इफेक्टिभ एउटा के भन्छ रिजल्ट लिनको लागि अथवा क्रान्तिकारी एउटा रिजल्ट प्राप्त गर्नको लागि चाहिँ तपाईँ र हामीले के काम गर्न अत्यन्तै जरुरी हुन्छ, यो विषयमा म तपाईँहरूलाई चाहिँ थोरै बताउन चाहन्छु स्टेप बाई स्टेप, जुन 5-6 वटा छ है। यो विषयमा तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, किनभने हामी चाहन्छौँ कि हाम्रो पनि एउटा राम्रो किसिमको हामीले डिएक्सन क्षेत्रमा आज रिजल्ट ल्याउन सकौँ अथवा हामी एउटा सफल व्यक्ति बनेर यहाँबाट चाहिँ हामी आफ्नो स्वदेश फर्किनु छ, हामीले पनि आफ्नो परिवारको साथमा बस्नु छ, हामीले पनि एउटा सफल व्यक्ति बनेर यो संसारमा चाहिँ हामीले इन्जोय गर्नु छ। अहिले हाम्रो सोना सरले भने जस्तै उहाँले अब एउटा के भन्छ ट्राभल सेमिनारहरू एचिभ गरिसक्नु भएको छ होइन। त्यस कारणले तपाईँ हामी पनि त्यही चिज चाहन्छौँ, तर त्यसको लागि हामीले बुझ्नुपर्ने केही कुराहरू छ। आउनुहोस् म तपाईँलाई त्यो विषयमा थोरै बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा त तपाईँ हामीले एक नम्बरमा छ कन्सिस्टेन्ट म्यासिभ एक्टिभिटी भन्छ जसले है तपाईँ हामीले पहिलो कुरा बुझ्नुपर्ने डिएक्सन क्षेत्रमा अब तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ, एज अ स्वास्थ्यको बारेमा हरेक कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। डिएक्सन कम्पनी कस्तो कम्पनी हो, प्रोडक्ट कस्तो छ र किन जरुरी छ हामीले यो प्रोडक्टहरूलाई युज गर्न भन्ने सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब तपाईँ र हामीले पहिलो कुरो चाहिँ हामीले राम्रो किसिमको एउटा रिजल्ट ल्याउनु छ, यहाँबाट हामीलाई अगाडि बढ्नु छ भने पहिलो कुरामा हामीले ध्यान दिनुपर्ने कुरा भनेको कन्सिस्टेन्ट म्यासिभ एक्टिभिटी, जहाँ चाहिँ तपाईँ र हामीले जुन गरिरहेको काम छ नि, जस्तै कि डिएक्सन कम्पनीमा हामीले गर्ने काम के हो त, हामीले प्रडक्ट युज गरेर होइन, use the product tell the story भनिराख्नु भएको छ सरहरूले, हामीले यो कुरो जानिरहेको छौँ। तर हाम्रो के भन्छ यो काम भनेको चाहिँ निरन्तर हुनु पर्यो कि कन्सिस्टेन्सी हुनु पर्यो कि एकदमै निरन्तर हुनु पर्यो, लगातार हुनु पर्यो, बार बार हुनु पर्यो। जैसे कि बेसिक कुरा meet more people show more plan. तपाईँ र हामीले जुन मान्छेलाई बताइरहेको छौँ, आज एकजनालाई बतायौँ हामीले, भोलि हामी चाहिँ अल्छी मानेर बाँच्छौँ, पर्सि हामीले अर्को मान्छेलाई बताउँछौँ। हामीले यो तरिकाले यदि काम गर्यो भने डिएक्सन कम्पनीमा मात्र होइन कुनै पनि क्षेत्रमा हामी सफलता चाहिँ हासिल गर्न सक्दैनौँ। यदि तपाईँ र हामीले कुनै पनि कुराहरू भिडियो हेरिरहेको छौँ, आज हामीले हाम्रो क्षेत्रमा यदि सफल हुन छन्, तपाईँ हामीले त्यस्ता किसिमका सक्सेस स्टोरीहरू अथवा डिएक्सन कम्पनीमा चाहिने जति पनि भिडियोहरू हामीले निरन्तर हेर्नु पर्यो के, लगातार हेर्नु पर्यो कि हाम्रो यो गतिविधि छ नि, यो गतिविधि चाहिँ तपाईँ र हाम्रो लगातार हुनु पर्यो।
आज हेरेर भोलि यदि हेरिएन, त्यसपछि आज हामीले कोही मान्छेलाई प्लान दियौँ, भोलि चाहिँ हामीले होइन अल्छी मान्यो र केही त्यस्ता किसिमका एक्सक्युजहरू दिएर बस्यौँ भनेदेखि हाम्रो जुन एक्सन छ त्यो कन्सिस्टेन्ट भएन, कन्सिस्टेन्सी भएन, लगातार भएन हाम्रो गतिविधि। त्यस कारणले गर्दाखेरि हामी के हुन्छौँ, ग्यापमा रहन्छौँ, हामी चाहिँ एउटा अड्किन्छौँ। त्यस कारणले धेरै मानिसहरूको असफलताको मेन रिजन पनि यही हो कि जुन काम हामीले गरिरहेको छौँ त्यो कामलाई हामीले चाहिँ निरन्तरता नदिएको कारणले गर्दाखेरि चाहिँ हामी पछि पर्छौँ, अथवा हामी यो क्षेत्रबाट भोलि गएर चाहिँ हामी के हुन्छ, विभिन्न किसिमका एक्सक्युजहरू दिएर हामी निस्किन्छौँ। त्यस कारणले तपाईँहरू सम्पूर्णले जति पनि यो डिएक्सन कम्पनीमा मैले चाहिँ देखेको सबैभन्दा महत्त्वपूर्ण डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा भनेको हामीले बुझ्नुपर्ने, यदि तपाईँको रिजल्ट आइरहेको छैन तपाईँलाई भने तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले बेसिक लेभलमा झरेर काम गर्नुहोस्। Meet more people, show more plan. तपाईँले धेरैभन्दा धेरै मान्छेसँग मिल्नुहोस् होइन, फेरि अनि धेरैभन्दा अझ धेरैभन्दा धेरै मान्छेसँग मिल्दै जानुहोस्। जब यो एक्सन चाहिँ तपाईँले निरन्तर गर्नुहुन्छ नि, तब तपाईँको एउटा के हुन्छ, ग्रोथ बढ्दै जान्छ। त्यस कारणले तपाईँ र हाम्रो यो कामलाई चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो, लगातार हुनु पर्यो, बार बार हामीले गरियो भने पक्का पनि तपाईँ हामी यो क्षेत्रमा धेरै माथि जान सक्छौँ। सो दोस्रो नम्बरमा छ राइट डुप्लिकेसन। तपाईँ हामीले डिएक्सन कम्पनी तपाईँ हामीलाई थाहा भइसकेको छ as a multi level marketing, as a network marketing. हेर्नुहोस् है, network marketing direct selling industry भनेको चाहिँ यो भनेको डुप्लिकेसनको बिजनेस हो। हेर्नुहोस् है, डुप्लिकेसनको बिजनेस हो यो भनेको। तपाईँ र हामीले यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गरिरहेको छौँ र हामी त्यो किसिमको एउटा सफल अथवा सफलता अथवा सक्सेस चाहन्छौँ भने तपाईँ र हामीले, जैसे कि मैले आदरणीय मेरो अपलाइन होइन टङ्का आचार्य अथवा हाम्रो पशुपति राव सरहरू जस्तै मैले उहाँहरूकै सेम टु सेम उहाँहरूले चाहिँ एचिभ गर्नुभएको जुन सफलता छ होइन, उहाँहरूले कुन कुन काम गर्नुभयो, कसरी गर्नुभयो होइन, सफल व्यक्तिलाई चाहिँ जो मान्छे एक्टिभ पनि छ र जो मान्छे एउटा प्रोडक्टिभ पनि छ, हो त्यस्तो मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूले जे गर्नुभएको छ त्यही चिजलाई हामीले चाहिँ डुप्लिकेट गर्नु पर्यो कि फेरि रङ डुप्लिकेट गर्ने होइन, राइट डुप्लिकेट हुनु पर्यो। यदि तपाईँको अपलाइन यदि त्यस्तो किसिमको चाहिँ एक्टिभ हुनुहुन्न र प्रोडक्टिभ पनि हुनुहुन्न भने उहाँलाई हामीले चाहिँ के भन्छ, कपी गर्ने जरुरत छैन। तपाईँ एउटै आफ्नै स्पोन्सरलाई मात्रै डुप्लिकेट गर्नुपर्छ भन्ने छैन यो बिजनेसमा। यो भनेको तपाईँ जस्तै जैसे कि हाम्रो पुस्ता सर हुनुहुन्छ, अरू अरू धेरै यस्ता यस्ता सक्सेसफुल लिडरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले डुप्लिकेट गर्न सक्छौँ। उहाँहरूले जुन काम गरिराख्नु भएको छ, जुन जुन स्टेपहरू फलो गरेर उहाँहरूले चाहिँ एउटा अगाडि बढिराख्नु भएको छ, त्यही चिजलाई हामीले पनि के गर्नु पर्यो, डुप्लिकेट गर्नु। जब हामीले यो चिज राइट डुप्लिकेसन, हामीले यदि तपाईँले एज अ तपाईँ एउटा रुममा हुनुहुन्छ, यदि तपाईँले चाहिँ डिएक्सन कम्पनीको टुथपेस्ट तपाईँले युज गर्नु भएको छैन अथवा डिएक्सन कम्पनीको चाहिँ बोल्नु मात्रै भएको छ, डिएक्सन कम्पनीको साबुनदेखि लिएर हरेक प्रडक्टहरू तपाईँले चाहिँ बराबर युज गर्नु भएको छैन, अरू ब्रान्डको बाहिर चिज युज गरिराख्नु भएको छ, तपाईँ आफै कल्पना गर्नुहोस् तपाईँले जुन काम गरिराख्नु भएको छ यदि त्यो डुप्लिकेट छ त, डुप्लिकेबल छ त त्यो कुरा? यदि छैन भने आफूले आफूसँग इमान्दार भएर हामीले बोल्नुपर्छ। यदि यही चिज मेरो टिमले पनि यदि त्यही चिज गर्न थाल्यो भने भोलि घर होइन घाटा कसलाई हुन्छ त? हामीलाई हुन्छ नि। त्यसो भएको हुनाले हामीले राइट डुप्लिकेसन भनेको चाहिँ तपाईँ र हामीले यदि मैले नै प्लान दिएको छैन, मैले नै यदि त्यो चिज गरेको छैन र मेरो टिमलाई गर गर भनेर मात्र मैले हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो चिज मात्र गर्नु पर्यो जुन चाहिँ एउटा डुप्लिकेबल छ होइन। मैले एक्चुअलीमा म जुन कुरा सिक्छु म त्यही कुरा मेरो टिमलाई पनि तत्काल सिकाइदिन्छु कि। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ माथिबाट सिकेको कुरा चाहिँ तल तत्काल हामीले त्यसरी गर्ने, सिकाउने, त्यसलाई चाहिँ डुप्लिकेट गर्ने यदि गर्यो भने यो बिजनेसमा अत्यन्तै ठुलो हामीले सफलता हासिल गर्न सकिन्छ। त्यस कारणले चाहिँ तपाईँ र हामीले यस्ता कुराहरूलाई बुझ्दै हामीले सिक्दै यदि अगाडि बढ्यो भने चाहिँ तपाईँ र हामीले यो डिएक्सन क्षेत्रमा अत्यन्त ठुलो सफलता हात पार्न सकिन्छ। र तेस्रो नम्बरमा छ बी प्रोडक्टिभ। हेर्नुहोस् है, अब यो कुरो कसरी हामीले बुझ्नुपर्छ भने बी प्रोडक्टिभ, हामी एउटा प्रोडक्टिभ पनि बन्नुपर्छ कि तपाईँ हामी काम त गरिरहेको छौँ तर रिजल्ट आएको छैन त्यो कामको कुरो बुझ्नुभयो नि। काम त हामीले बार बार एफोर्ट लगाइरहेछौँ, काम गरिरहेको छौँ, तर त्यसको रिजल्ट आएको छैन भने हामी जुन टिमसँग हामी अथवा जुन डाउनलाइनसँग हामी काम गरिरहेको छौँ तर उसको साथमा हामी 2-3 महिना, 5 महिना, 1 वर्ष लागेर तपाईँ काम लगातार गरिराख्नु भएको छ उसको साथमा मिलेर, तर पनि रिजल्ट आएको छैन भने कहिलेसम्म हामीले त्यस्तो तरिकाले काम गर्ने त? कहिलेसम्म चाहिँ हामीले होइन उहाँसँग चाहिँ काम गर्ने त? त्यस कारणले यो भन्दा यसको लागि बेस्ट के हुन्छ भने तपाईँ र हामीले यदि कुनै पनि मान्छेलाई हामीले 2 महिना अथवा 5 महिना 6 महिनासँग यदि तपाईँ हामीले मिलेर काम गरिरहेको छौँ तर पनि रिजल्ट आएको छैन भने या त हामीले गलत तरिकाले काम गरिरहेको छौँ या त हामीले गलत मान्छेहरूको माथि काम गरिरहेको छौँ। यो चिज हामीले के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो। हामीले आफूभित्र आफूले चाहिँ खोज्नु पर्यो, या त हाम्रो काम गराइ गलत छ, या त तपाईँ हामी गलत मान्छेप्रति, गलत मान्छेको माथि काम गर्दैछौँ। त्यस कारणले तपाईँ हामीले जब एनालाइसिस गर्छौँ अनि चेक गर्छौँ, तब हामीले आफूले आफूलाई सुधार गर्न सकिन्छ। हेर्नुहोस् है, हामीले काम त गरिरहेछौँ तर त्यसको रिजल्ट छैन भने के फाइदा यो बिजनेस गरेको? यो बिजनेस भनेको चाहिँ त्यस्तो तरिकाले हामीले काम गर्नु पर्यो ताकि तपाईँ पनि प्रोडक्टिभ हुनु पर्यो र तपाईँको मुनिको टिम पनि प्रोडक्टिभ हुनु पर्यो। कुरो बुझ्नुभयो नि? त्यसो भएको हुनाले तपाईँ र हामीले चाहिँ होइन, कुनै पनि मुर्दामा ज्यान खोज्नुभन्दा, ज्यान फुक्नुभन्दा तपाईँ र हामीले नयाँ बच्चा पैदा गर्ने नि। कुनै पनि गधा जुन हुन्छ नि, गधालाई हामीले घोडा बनाउन खोज्दा हुन्छ? हुँदैन नि। हामीले के गर्नु पर्यो त भन्दाखेरि नयाँ घोडा खोज्नु पर्यो कि। त्यसकारणले तपाईँ र हामीले आफू पनि एउटा प्रोडक्टिभ भएर हामीले तल पनि यदि त्यस्तो तरिकाले हामीले सही तरिकाले काम गरिरहेको छौँ, तर पनि यदि त्यस्तो तरिकाले रिजल्ट आएको छैन भने तपाईँ र हामीले चाहिँ गलत मानिसहरूमाथि यदि काम गरिरहेको छौँ भने हामीले आफ्नो तरिकालाई रिफ्रेस गर्ने होइन, हामीले चाहिँ त्यो गलत मान्छेहरूलाई रिफ्रेस गर्ने। जब तपाईँ हामी यो तरिकाले काम गर्छौँ नि, तब हाम्रो एउटा प्रोडक्टिभिटी बढेर जान्छ, हाम्रो एउटा ग्रोथ बढेर जान्छ, हाम्रो एउटा सफलता चुलिँदै जान्छ माथि माथि। त्यस कारणले तपाईँ र हामीले यी कुराहरू बुझ्न अत्यन्तै जरुरी छ। काम गरेर मात्र हुँदैन, ती काम चाहिँ हाम्रो प्रोडक्टिभ हुनु पर्यो। हेर्नुहोस् है। र चौथो नम्बरमा छ टिम प्लेयर। तपाईँ र हामी आज एउटा टिमवर्क गरिरहेका छौँ। हेर्नुहोस्, एक्लैले यो संसारमा कुनै पनि त्यस्ता मान्छे छैन जो एक्लैले जितोस्। एउटा समूह बन्यो भने मात्र हामी चाहिँ एउटा विनर बन्न सक्छौँ अथवा हामीले जित्न सक्छौँ। र हाम्रो भावना चाहिँ के हुनु पर्यो त भन्दाखेरि एउटा टिमको भावना हुनु पर्यो कि आफ्नो बारेमा मात्रै एउटा सेल्फिस भएर हामीले सोच्नु भएन। हामीले चाहिँ जैसे कि एउटा फुटबलमा पनि इक्जाम्पलको लागि हाम्रो नेपाल र यदि इन्डियाको फुटबल चलिरहेको छ भने एउटा खेलाडीले चाहिँ म मात्र गोल छिराउँछु भनेर हुन्छ त, म अनि मेरो चाहिँ एउटा इज्जत बढ्छ अथवा मेरो चाहिँ सोहरत बढ्छ, मेरो चाहिँ नाम चल्छ भनेर यदि त्यही भावनाले मात्रै त्यो खेलाडीले खेल्यो भने पक्का पनि हार्छ नि। तर यदि होइन, चाहे मैले गोल लाउँ चाहे अरू कसैले गोल लाओस्, तर हामीले चाहिँ हामी नेपाललाई जिताउनुपर्छ, आफ्नो देशलाई जिताउनुपर्छ भनेर एउटा टिम प्लेयरको भावना राखेर, एउटा त्यस्तो किसिमको भावना राखेर यदि उसले खेल्यो भने पक्का पनि एउटा हाम्रो देशको जित हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीले पनि आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा, आज डिएक्सन बिजनेसमा हामीले एउटा टिम प्लेयरको भावना राख्नुपर्छ, आफ्नो लागि होइन। हेर्नुहोस्, म त यहाँ भन्छु, यहाँ मेरो टिमहरू पनि हुनुहुन्छ, आदरणीय मेरो चेलीहरू होइन, मेरो भाइहरू हुनुहुन्छ। मैले मेरो बारेमा कहिल्यै सोच्दैन। हेर्नुहोस्, म चाहन्छु मेरो टिम मभन्दा पनि अगाडि जानको लागि म त्यस्तो चिज, मसँग यति किम्ती समय छ र पनि म त्यो समय दिएर उहाँहरूलाई सिकाउँछु ताकि उहाँहरूलाई मैले सफल बनाउनु छ, मैले ताकि उहाँहरूलाई मलाई भरोसा र विश्वास गरेर आउनु भएको छ नि, मैले उहाँहरूलाई चाहिँ एउटा त्यो लेभलमा अथवा उहाँहरूलाई त्यो सफलता दिनु छ, जुन कुरो उहाँहरू खोजेर, जुन सपना बोकेर यो क्षेत्रमा उहाँहरू आउनु भएको छ। भनेपछि मैले एउटा के गरिरहेको छु त भन्दाखेरि एउटा टिम प्लेयरको भावना राखेर, एउटा समूहको भावना राखेर, आफू मात्र सफल हुने एउटा त्यस्तो किसिमको नसोचिकन पुरै हामी सबैजना सफल हुनुपर्छ भन्ने भावना राखेर हामीले आज डिएक्सन क्षेत्रमा काम गऱ्यौँ भने पक्का पनि तपाईँ हामी चाहिँ धेरै ठुलो एउटा सफलता एचिभ गर्न यहाँबाट हामीले सक्छौँ। र 5 नम्बरमा छ टिचेबिलिटी। तपाईँ र हामीले आज यो बिजनेसमा चाहिँ आफूले सिक्ने पनि र आफूले सिकेको कुरालाई हैन तल सिकाउन सक्ने योग्य पनि बन्नुपर्छ कि एउटा टिचेबिलिटी पनि बन्नुपर्छ। हामीले सिकेर आफू मात्रै ज्ञान आफूमा मात्रै राखेर हाम्रो टिम कहिले पनि ग्रो हुन्छ त हुँदैन। हामीले त्यस्तो बन्नु पर्यो कि हामीले आफूले पनि लर्निङ लिने र लर्निङ लिइसकेपछि चाहिँ हामीले क्विक तरिकाले, फेरि यो होइन कि हामीले 5 महिना 1 वर्ष 2 वर्ष लागेको छ हामीलाई कुनै पनि एउटा सानो कुरा सिक्नको लागि, हामीले क्विक लर्नर पनि हुनु पर्यो। अनि त्यसपछिबाट हामीले चाहिँ एउटा तल सिकेको, माथिबाट सिकेको कुरालाई हामीले तल तत्काल सिकाइदिनु पर्यो कि हाम्रो जति पनि तल हाम्रो परिवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तत्काल यदि यो कुरालाई सिकाइदिन सक्यो भने चाहिँ त्यो चिज एउटा पक्का भएर जान्छ कि हाम्रो दिमागमा रहेको कुरा त बिर्सिन्छ, तर तपाईँ र हामीले आज यहाँ तपाईँले सिकेको कुरा भरे गएर तपाईँको टिममा गएर तपाईँले यदि पर्सनल तपाईँको मिटिङ छ भने त्यो चिज तपाईँले तल तत्काल सिकाउनु भयो भने त्यो कुरो के भयो त पक्का भयो कि। त्यस कारणले एउटा टिचेबिलिटी, हामीले आफूले पनि सिक्ने र तल सिकाउने भावना राख्नु पर्यो। हेर्नुहोस् है, अनि मात्र हामी यो क्षेत्रमा एउटा ग्रो गर्न सक्छौँ। र 6 नम्बरमा छ सबमिसन। हामीले चाहिँ हामी आफ्नो अपलाइनको साथमा, हामी एउटा हाम्रो लिडरको साथमा चाहिँ एउटा केमा रहनु पर्यो, एउटा सबमिसनमा रहनु पर्यो।
र हामीले हाम्रो सपनाको साथमा, हाम्रो सपनामा पनि हामीले जोडिराख्नुपर्छ। र विशेष कुरा त तपाईँ र हामीले आफूले आफूलाई सबमिट गरिदिनुपर्छ त्यो अपलाइनलाई जो एक्टिभ हुनुहुन्छ, जो ग्रोइङ हुनुहुन्छ। त्यो अपलाइनलाई हामीले के गर्नु पर्यो, आफूले आफूलाई सबमिट पनि गरिदिनुपर्छ, पुरै समर्पित गरिदिनु पर्यो कि मेरो जिन्दगी तपाईँको हातमा छ भनेर चाहिँ के गर्नु पर्यो त, सबमिट गरिदिनु पर्यो। तपाईँले देख्नु भएको छ महाभारतमा भगवान श्रीकृष्णलाई अर्जुन जब चाहिँ युद्धको मैदानमा त्यसरी एउटा भनौँ न हिम्मत हारेर, आफूले आफ्नो एउटा हिम्मत हारेर चाहिँ उसले युद्धबाट नै म युद्ध लड्दिनँ भनेको अवस्थामा आफूले आफूलाई उहाँले के गर्नुभयो अर्जुनले भन्दाखेरि भगवान श्रीकृष्णलाई एउटा गुरु मानेर होइन आफूले आफूलाई के गर्नुभयो त, समर्पित गरिदिनु भयो। अब तपाईँ माथि नै छ मेरो, मलाई चाहिँ लाग्दैन कि मेरो यो दुःख अथवा मेरो यो मोहको कुनै पनि मेरो मोहलाई तपाईँहरूले दूर गर्ने त्यस्तो कुनै पनि शस्त्र अथवा कुनै पनि त्यस्तो चिज छैन। त्यस कारणले अब के भन्छ केशव तपाईँकै हातमा छ, तपाईँले मलाई कस्तो गर्नुहुन्छ, म तपाईँकै शरणमा छु भनेर चाहिँ के गर्नु भएको छ, के गरेको छ त अर्जुनले भन्दाखेरि भगवान श्रीकृष्णप्रति आफूले आफूलाई समर्पित गरिदिनु भएको छ, सबमिट गरिदिनु भएको छ। हो त्यस्तै as a DXN direct selling इन्डस्ट्रीमा जो मान्छे तपाईँको यो क्षेत्रमा तपाईँलाई ल्याउनु भएको छ अथवा उहाँ नभए पनि तपाईँको माथि माथि जति पनि लिडर हुनुहुन्छ, जो मान्छे एक्टिभ पनि हुनुहुन्छ र ग्रोइङ पनि हुनुहुन्छ, त्यस्ता लिडरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, उहाँहरूलाई हामीले सबमिट गर्नु पर्यो। उहाँहरूलाई हामीले एउटा आफूले आफूलाई समर्पित गरिदियो भने तपाईँ र हामीले एकदमै ठुलो यहाँबाट चाहिँ, किनभने हेर्नुहोस् है, तपाईँ र हाम्रो सफलताको लागि मात्र तिनवटा व्यक्ति हाम्रो लागि हुनुहुन्छ। एक भगवान, दोस्रो नम्बरमा तपाईँको आमा बुवा माता पिता, र तेस्रो नम्बरमा तपाईँको अपलाइन। अरूको दुनियाँमा चाहे जोसुकै हुन्, तपाईँको फ्रेन्ड होस्, तपाईँको साथीभाइ होस्, तपाईँको एज अ रिलेटिभ होस्, कुनै पनि मानिसहरू हुनुहुन्छ, तर उहाँहरूले तपाईँको सफलता चाहनुहुन्न, तपाईँको खुट्टा तान्ने चाहिँ सोच्नुहुन्छ उहाँले। त्यसो भए हुनाले तपाईँ र हामीले त्यस्तो तपाईँको यदि स्पोन्सर हुनुहुन्छ, तपाईँको लिडर हुनुहुन्छ, उहाँलाई तपाईँ हामीले त्यसरी आफूले आफूले सबमिट गरिदिन सक्यो भने र उहाँहरूको एउटा ग्रोइङ एक्टिभ अपलाइनको साथमा हामीले यदि समिसनमा रहन सक्यो भने चाहिँ तपाईँ हामी पक्का पनि यो क्षेत्रमा एउटा ग्रो गर्दै अगाडि बढ्न सक्छौँ। र 7 नम्बरमा छ बिकम अ म्याग्नेटिक पर्सनालिटी। तपाईँ र हाम्रो जुन पर्सनालिटी छ नि, तपाईँ हामी एज अ के गर्दैछौँ, एज अ यहाँनिर हामी स्वास्थ्य र हेल्थ बनाउन मात्र आएका छैनौँ। DXN as a direct selling भनेको एउटा एज अ बिजनेस हो कि कन्सेप्टमा यो घुसाउनुहोस् कि म ग्यारेन्टी भन्छु तपाईँहरूले यदि as a business, as a यो डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ के हो पहिला चाहिँ त्यो बुझ्नु पर्यो कि एज अ स्वास्थ्य त हामीले हेर्नुहोस् बहुत जरुरी छ स्वास्थ्य, तर तपाईँ र हाम्रो पर्सनालिटी चाहिँ आज हामीले यहाँबाट बुझ्नु पर्यो कि आज तपाईँ र हामी एउटा के हो त भन्दाखेरि बिजनेसम्यान हो के। हेर्नुहोस्, म आफूले आफूलाई साँच्चै किन तपाईँहरूले मेरो नाम देखिराख्नु भएको छ, एज अ एनआर लेखेको छु। एनआर के हो त भन्दाखेरि म एउटा के हो त, एउटा नेटवर्कर हो। अब आफूले आफूलाई म एउटा नेटवर्कर भन्न मैले स्टार्ट गरिसकेको छु। म खुलेर भन्छु किनभने I am a businessman. कुरो बुझ्नु नि, मेरो पनि आफ्नै पहिचान बनाउन चाहन्छु कि कुनै पनि मान्छेले सोध्यो भने मलाई म तिमी के गर्छौ अथवा तपाईँ के गर्नुहुन्छ भनेर मलाई कसैले सोध्यो भने आज म ड्राइभर भन्ने त हिजोको दिनमा ठिक छ म भन्थेँ हो, म साँच्चीकै आज एउटा इम्प्लोयर हो होइन, म एउटा ड्राइभरी गर्ने मान्छे, तर मैले अस्ति एक तारिकदेखि ठानेको छु अब म आफूले आफूलाई म खुलेर कुरा गर्छु, I am a networker. Network मार्केटिङको बारेमा कसले गलत बुझ्छ के गर्छ त्यो उसको ठाउँमा छ, तर सम्झाउन सक्ने क्षमता ममा छ। नेटवर्क मार्केटिङ एज अ कहाँबाट स्टार्ट भएको थियो, कस्तो तरिकाले चलिरहेको छ, कस्ता कम्पनीहरू फ्रड हुन्छन्, यी सबै कुराहरू आफूमा ज्ञान हुन अत्यन्तै जरुरी छ। तपाईँ र हामीले चाहिँ विशेष गरेर हाम्रो पर्सनालिटीलाई चाहिँ के गर्नु पर्यो त, म्याग्नेट भनेको चुम्बक जस्तो बन्नु पर्यो। तपाईँ र हाम्रो जुन बोली छ नि, तपाईँ र हाम्रो बोलीमा यति मिठास हुनु पर्यो, यस्तो सत्यता हुनु पर्यो, ताकि तपाईँसँग चाहिँ मान्छेले, तपाईँले चाहिँ उनीहरूलाई खोज्दै जाने होइन, तपाईँलाई चाहिँ मान्छे खोज्दै आओस् के। त्यस्तो किसिमको हामीले यदि पर्सनालिटीहरू हामीले आफूले आफूलाई अपडेट गरेर यदि त्यस्तो तरिकाले अगाडि बढाउँदै लग्यो भने चाहिँ आज डिएक्सन कम्पनीमा हामी आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ अत्यन्तै ठुलो सफलता हामीले यहाँबाट एचिभ गर्न सक्छौँ। तर तपाईँ हामीले पर्सनालिटी नै बनाएनौँ, हामी त आफूले आफूलाई तपाईँ एउटा के भन्छ एउटा डिएक्सन कम्पनीमा त आउनु भएको छ, तर तपाईँ हामीले आफ्नो पर्सनालिटीलाई चेन्ज नगरी हामी त्यो एउटा के भन्छ बिजनेसम्यान जस्तो पनि लाग्छ। तपाईँ हामी आफै कल्पना गरौँ त, एउटा डक्टरलाई हामीले कुन कुन पोसाकमा देख्न चाहन्छौँ? डक्टरको आफ्नै पोसाक छ नि, वकिलको आफ्नै पोसाक छ। भनेपछि तपाईँ हामी के हो, एउटा बिजनेसम्यान चाहिँ हामी स्यान्डु भेष अथवा केहीमा हामीले त्यस्तो जान पाउँछ? हामी भनेको एउटा के हो त भन्दाखेरि आज बिजनेसम्यान हो। त्यस कारणले हामीले माइन्डसेट यो बनाउनु पर्यो कि हामी चाहिँ एउटा बिजनेस गर्दैछौँ र त्यस्तो तरिकाले हामीले आफ्नो पर्सनालिटीलाई डेभलप गर्न अत्यन्तै जरुरी छ। म्याग्नेट जस्तो बन्नु पर्यो ताकि तपाईँसँग चाहिँ मान्छेहरू चुप्किएर आओस् के, त्यस्तो तरिकाको चाहिँ तपाईँहरू बन्नु पर्यो।
तब मात्र तपाईँ हामीले यो क्षेत्रबाट धेरै ठुलो सफलता एचिभ गर्न सक्छौँ। र 8 नम्बरमा छ टेक रेस्पोन्सिबिलिटी एन्ड ओनरसिप। यही छ प्रब्लम। हेर्नुहोस् है, अब कतिपय मान्छेले यहाँ के गर्नुहुन्छ भने यो बिजनेस चाहिँ अपलाइनको बिजनेस हो, माथि जुन हुनुहुन्छ उहाँहरूलाई मात्रै आउँछ, यो त मेरो बिजनेस होइन भन्ने किसिमको एउटा सोचाइ लिएर काम गरिराख्नु भएको छ कि एउटा ओनरसिप, एउटा आफ्नो रेस्पोन्सिबिलिटी पनि लिनु भएको छैन। यो मेरो बिजनेस हो, मबाट सुरु भएर ममै खत्तम हुन्छ भन्ने एउटा त्यस्तो किसिमको सोचाइ राख्नु भएको छैन यहाँनिर कतिपय लिडर सरहरूले अथवा चाहिँ कतिपय या डिएक्सनमा आज काम गरिराख्नु भएको छ, तर यो किसिमको जुन सोचाइ नराखेको कारणले एउटा आज के भन्छ रेस्पोन्सिबिलिटी नलिएको कारणले कतै न कतै चुकिरहेको छ। हेर्नुहोस् है, यो बिजनेसको ओनर तपाईँ हो, यो बिजनेसको ओनर आज डिएक्सन कम्पनी आज हामी कसैको एउटा के होइन त, नोकर होइन, हाम्रो बिजनेस हो यो, हामी मालिक हो, यसको ओनर हो हामी। त्यसो भएको हुनाले टेक रिस्पोन्सिबिलिटी एन्ड ओनरसिप, हामीले चाहिँ आफ्नो जिम्मेदारी, आफ्नो रेस्पोन्सिबिलिटी जे जे गर्नुपर्छ आफ्नो लिडरले त्यो निभाउन हामीले सक्नुपर्छ। अनि मात्र हामी यो क्षेत्रमा एज अ डिएक्सन कम्पनीमा हामी धेरै माथि उचाइमा हामी बढ्न सक्छौँ। र लास्टमा छ how to react to challenge. हेर्नुहोस् है, अब यो कुरो बुझ्न कति जरुरी छ। हेर्नुहोस् है, अब कुनै पनि लिडर अथवा कुनै पनि हामी एउटा डिएक्सन कम्पनीमा काम गरिरहेको तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले जुन एउटा च्यालेन्ज आउँछ नि हाम्रो सामुने, तपाईँ हाम्रो सामुने 100% च्यालेन्ज छ। अहिलेको यो सिचुएसनले बताइरहेको चाहिँ कति ठुलो च्यालेन्ज छ यति बेला, र यो अवस्थामा तपाईँ र हामीले कस्तो रियाक्ट गर्छौँ त, कस्ता किसिमका सोचाइहरू गरेर हामी बस्छौँ त रुममा, यसलाई हामीले प्रब्लमको रूपमा लिन्छौँ कि आज अपर्च्युनिटीको रूपमा लिन्छौँ, होइन? कस्तो तरिकाले हामीले चाहिँ एउटा आफ्नो प्रतिक्रिया दिन्छौँ त। सानोतिनो भोलि गएर तपाईँलाई चाहिँ टिममा केही भयो, तपाईँको तल टिममा तपाईँले चाहिँ त्यो टिमको समस्यालाई अथवा तपाईँको घरको समस्यालाई अथवा कुनै पनि इभन कुनै पनि समस्यालाई तपाईँले कस्तो तरिकाले रियाक्ट गर्नुहुन्छ त, त्यो च्यालेन्जलाई चाहिँ त्यो बुझ्न अत्यन्तै जरुरी छ यो बिजनेसमा। हेर्नुहोस्, कतिपयले यही कुरो नबुझ्दाखेरि चाहिँ यहीँनिर हामी मार खान्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ कुनै पनि च्यालेन्ज आओस्, चाहे ठुलोभन्दा ठुलो चाहे सानोभन्दा सानो किन नआओस् च्यालेन्ज, त्यस्ता च्यालेन्जलाई चाहिँ हामीले होइन कहिले पनि या त तल तल पनि जानु भएन। यदि कुनै पनि त्यस्तो कम्पनीमा अथवा कुनै पनि त्यस्तो किसिमको तपाईँको अलिक होइन आफूले नबुझेको त्यस्तो च्यालेन्जहरू छ भने आफ्नो अपलाइन आफ्नो लिडरहरूसँग हामीले कुरा गर्न सकिन्छ, तर हामीले कहिले पनि तल डाउनलाइनहरूसँग हामीले हाम्रो समस्याको बारेमा, हाम्रो च्यालेन्जको बारेमा, हरेक कुराहरूको बारेमा चाहिँ हामीले उनीहरूलाई त्यसरी चाहिँ रियाक्ट गर्नु भएन। त्यसको चाहिँ हामीले क्विक ह्यान्डलिङ भन्छ, त्यो पनि हुनु पर्यो कि हामीले कुनै पनि त्यस्तो किसिमको समस्याहरूलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्ने पनि हुनुपर्छ च्यालेन्जहरूलाई। अहिले आज कोरोना भाइरस आइरहेको छ, यो कोरोना भाइरसको अवस्थामा तपाईँ हामी हेर्नुहोस् त, आज जुम मिटिङमा बसेर चाहिँ हामीले धेरै कुराहरू सिकिरहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो एकदमै ठुलो अपर्च्युनिटी हो र तपाईँ हामी सबैले अहिले धेरै कुराहरू सिक्दैछौँ, आफ्नो ज्ञानलाई एकदमै वृद्धि गर्दै भोलि गएर हामी त्यो फिल्डमा उत्रेर काम गर्नका लागि रेडी हुँदैछौँ। त्यस कारणले यहाँहरू सम्पूर्णले यी कुराहरूलाई चाहिँ यदि आफूमा एप्लाई गर्नुभयो भने पक्का पनि तपाईँ हामी डिएक्सन क्षेत्रमा सफल बन्न सक्छौँ। हामी सबैजना यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले थोरै धेरै समय दिएन, त्यस कारणले मैले थोरै केही कुराहरू तपाईँहरूलाई राख्न चाहेँ। आउँदो दिनमा पनि म तपाईँहरूलाई धेरै कुराहरू, केही मसँग भएका कुराहरू, मैले जानेका कुराहरू तपाईँहरू माझ लिएर पक्का पनि आउनेछु। र तपाईँहरूबाट पनि एज अ म त एउटा सिक्ने मान्छे हो, म सिकिरहेको छु अहिले। हाम्रो आदरणीय हाम्रो सोना सर, हाम्रो पुस्ता सर लगायत अत्यन्तै महान होनहार लिडरहरूबाट मैले पनि सिकिरहेको छु र सिकेको कुरा तत्काल मैले तल पनि सिकाइरहेको छु। किनभने आज म भनेको एउटा नेटवर्क मार्केटर, अब म भनेको चाहिँ यो बिजनेसलाई फुल टाइम केही समयपछि मैले गर्ने एउटा आफ्नो फ्युचरको लागि मैले सोचिसकेको छु। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ मैले अत्यन्तै सिकेर आफूमा एप्लाई पनि गरेर र अरूलाई पनि मैले एप्लाई गर्नको लागि सिकाउँदै अगाडि बढिरहेको छु। त्यस कारणले यहाँहरूले पनि यो गर्दै अगाडि बढ्नुहोस् भन्दै यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। So thank you so much.